आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोलमा प्रति लिटर 5 र डिजल तथा मट्टीतेलमा 1 रुपैयाँ सस्तो हुने। अमेरिकाका राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले शान्ति प्रक्रियामा प्रतिकूल असर पार्न सक्ने रुसको चिन्ता। उच्च प्रविधियुक्त हतियार युक्रेनलाई आपूर्ति गर्ने अमेरिकी योजना। र साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको दोस्रो जित। मिनाको ह्याट्रिकमा श्रीलङ्का 7-0 गोलले स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र सुरज। समाचार अब विस्तारमा।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ र डिजेल मट्टीतेलमा 1-1 रुपैयाँ घटाएको हो। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार नेपालमा इन्धनको मूल्य घटाइएको निगमले जनाएको छ। मूल्य समायोजनपछि पहिलो वर्ग अन्तर्गत झापाको चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 157 रुपैयाँ 50 पैसा र डिजेल लिटरको 145 रुपैयाँ 50 पैसा तोकिएको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 159 रुपैयाँ र डिजेल लिटरको 147 रुपैयाँ तोकिएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ कायम गरिएको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 148 रुपैयाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ।
स्पेनको सेभियामा भएको राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन भिजिट भिसामा गएकाहरू नफर्किएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। सीआईबीले प्रहरी वरिष्ठ परीक्षक एसएसपी होविन्द्र बोगटीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले हिजोबाटै काम थाल्दै भारतको दिल्लीस्थित स्पेनिस दूतावाससँग सम्मेलनमा सहभागी हुन गएकाको सूची माग गरेको छ। स्पेनमा असार 16 देखि 19 गतेसम्म आयोजना भएको चौथो International Conference on Financing for Development of United Nations कार्यक्रममा सहभागी हुन गएका मध्ये 73 जना नफर्किएपछि रकम असुलेर असम्बन्धित मानिसलाई पठाएको विषय बाहिर आएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधिमण्डल 14 असारमा देशतर्फ गएको थियो। सरकारी प्रतिनिधिमण्डल 20 असारमै फर्किसकेको छ, तर सोही सम्मेलनमा भाग लिन भन्दै 2 साताको अवधिमा सरकारी भ्रमण टोली बाहेक साधारण भिसा प्रयोग गरी 82 जना नेपाली स्पेन पुगेको देखिन्छ। तीमध्ये 73 जना अझै फर्किएका छैनन्। सोही विषयमा छानबिन गर्न सीआईबीले समिति गठन गरेको हो। स्पेनबाट नफर्किने मध्ये कतिपय सङ्गठित गिरोहको योजनामा रकम बुझाएर गएको हुन सक्ने आशंका गरिएको छ। यसबाहेक गिरोहको नेटवर्कबाट स्पेन जान लागेको आशंकामा भिसा पाइसकेका 55 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएको थियो। सो विषयमा अनुसन्धान गर्न माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा लगायत दलले माग गर्दै आएकोमा सरकार र सत्तारूढ एमाले भने प्रतिवाद गर्दै आएका छन्।
काठमाडौँको टोखा हुँदै नुवाकोट जाने सडक खण्ड अवरुद्ध भएको छ। सडकको पर्खाल भत्किएपछि सडक अवरुद्ध भएको हो। गैरातीको वर्षाका कारण टोखा स्थित नुवाकोट जाने सडक खण्डको ठूलो लाछी नजिक सडक किनारमा रहेको पर्खाल भत्किएको छ। पर्खाल भत्किँदा बाटो अवरुद्ध भएको प्रहरीले जनाएको छ। सो खण्डमा अहिले दुई पाङ्ग्रे सवारी साधन मात्र आवत जावत भइरहेका छन्।
बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फको सडक आवजावत रातिको समयमा बन्द हुने भएको छ। देशभर मनसुन सक्रिय भएकाले कुनै पनि बेला बाढी पहिरोको जोखिम रहेको भन्दै काभ्रे पलाञ्चोकको सुरक्षा बैठकले 5 बजेदेखि बिहान साँझ 5 देखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी सवारी साधनको आवजावतमा रोक लगाउने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयले साउन 1 देखि लागू हुने गरी साउन मसान्त समय साँझ 5 देखि बिहान 5 बजेसम्म सवारी आवागमनमा रोक लगाएको छ। यसअघि असार 6 गते काभ्रे, सिन्धुली र रामेछापका अन्तर जिल्ला सुरक्षा समन्वय समितिको बैठकको निर्णयले 15 दिनका लागि 6:30 देखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक लगाएको थियो।
लामो समय अलपत्र नवलपरासी पश्चिमको बर्दघाट नगरपालिकाको नारायण चोकदेखि त्रिवेणीसम्मको 16 किलोमिटर खण्ड पुनर्निर्माण सुरु भएको छ। निर्माण कम्पनीले काम नगरेपछि 6 वर्षसम्म अलपत्र सो खण्डमा धमाधम निर्माणको काम थालिएको हो। ठेक्का सम्झौता अनुसार 2079 मङ्सिरमा निर्माण सकिनुपर्ने सडक ठेकेदार कम्पनीको ढिला सुस्तीले अलपत्र परेको थियो। पटक पटक म्याद थप्दा समेत काम नभएपछि स्थानीय आक्रोशित थिए। निर्माण कार्यलाई पूर्णता दिन माग गर्दै स्थानीयसँगै जिल्लाका प्रतिनिधि समेत आन्दोलित बनेका थिए। समयमै निर्माण पूरा गराउन आफूले पटक पटक पहल गरेको सडक खण्ड अन्तर्गत पर्ने प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। सडक निर्माणका लागि 2076 मङ्सिरमा वज्रगुरु महालक्ष्मी जेभी कम्पनीले ठेक्का सम्झौता गरेर काम थालेको थियो। सो कम्पनीले सडक भत्काएर छाडेपछि स्थानीयले हिउँदमा धुलो र बर्खामा हिलो सहनु परेको थियो। पछिल्लो सहमति अनुसार भैरवा स्थित निर्माण व्यवसायी चन्द्रमणि अधिकारीले 8 महिनाभित्र निर्माण पूरा गर्ने गरी काम सुरु गरेका छन्। वज्रगुरु कम्पनीसहित आन्तरिक सहमति गरी ठेकेदार अधिकारीले काम सुरु गरेको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालयका सूचना अधिकारी इन्जिनियर पवित्र मणि आचार्यले जानकारी दिनुभयो। कुल 58 करोड लागतमा निर्माण भइरहेको सो हुलाकी खण्डको चौथो पटक म्याद थप भइसकेको छ।
सर्लाहीको हरिपुरमा सडकका लागि खनिएको खाल्डोमा डुबेर एक बालकको मृत्यु भएको छ। हरिपुर नगरपालिका 1 जानकी नगरका दिनेश यादवका 6 वर्षीय छोरा सुशान्त यादवको सडकका लागि खनिएको खाल्डोमा जमेको पानीमा डुबेर मृत्यु भएको हो। मंगलबार साँझ खेल्न निस्किएका बालक घर नफर्किएपछि आफन्त तथा स्थानीयले खोजी गर्दा झन्डै 500 मिटरको दूरीमा रहेको खाल्डोमा डुबेको अवस्थामा फेला परेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले शान्ति प्रक्रियामा प्रतिकूल असर पार्न सक्ने भन्दै रुसले चिन्ता व्यक्त गरेको छ। युक्रेनलाई थप सैन्य सहायता प्रदान गर्ने तथा रुसी व्यापारिक साझेदारमाथि प्रतिबन्ध लगाउने अमेरिकी योजनामा रुसले चिन्ता जनाएको हो। राष्ट्रपति ट्रम्पले रुसलाई 50 दिनको समय सीमा दिँदै युक्रेनसँग शान्ति सम्झौता गर्न दबाव दिए पनि उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रसँग समन्वय गर्दै युक्रेनलाई नयाँ अमेरिकी हतियार उपलब्ध गराउने योजनाले युद्ध अन्त्यको लागि असहज बनाएको रुसको प्रतिक्रिया छ। रुसी प्रवक्ता दिमित्री पेस्कोभले वासिङटन तथा नेटोका सदस्य राष्ट्रबाट लिएको यस्तो निर्णयले युक्रेनलाई युद्ध जारी राख्न प्रेरित गरेको उल्लेख गर्नुभयो। ट्रम्पले आगामी 50 दिनभित्र शान्ति सम्झौता हुन नसके रुसका बाँकी व्यापारिक साझेदारमाथि उच्च दरको आयात कर लगाउने चेतावनी दिनुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मिना देउबाको ह्याट्रिकमा नेपालले साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलमा श्रीलङ्कालाई पराजित गर्दै दोस्रो जित हात पारेको छ। बङ्गलादेशको वसुन्धरा किङ्स एरेनामा वर्षाका कारण खेल नियमित समयभन्दा ढिला गरी सुरु भएको थियो। वर्षाका कारण एरेनाको अभ्यास मैदानमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले पराजित गरेको हो। नेपालको जितमा मिना देउबाले ह्याट्रिक गरिन् भने पूर्णिमा राईले 2 गोल गरिन्। थप 2 गोल समीक्षा मगर र सरिता कुमारीको नाममा रह्यो। पहिलो हाफमै 5 गोल गरेको नेपालले दोस्रो हाफमा 2 गोल थप्यो। श्रीलङ्काले पहिलो खेलमा बङ्गलादेशसँग 9-1 को फराकिलो हार बेहोरेको थियो। दोस्रो खेलमा भुटानसँग 5-0 गोलले पराजित भएको थियो। यो जितपछि नेपालको 3 खेलबाट 6 अङ्क भएको छ। बङ्गलादेश भने 3 जितसहित 9 अङ्कका साथ शीर्ष स्थानमा छ। भुटानको 3 अङ्क रहेको छ। लगातार तेस्रो हार बेहोरेको श्रीलङ्का भने अङ्कविहीन छ। पहिलो खेलमा भुटानलाई 6-1 हराएको नेपाल दोस्रो खेलमा भने आयोजक बङ्गलादेशसँग 3-2 गोलले पराजित भएको थियो। अब नेपालले भोलि बिहिबार श्रीलङ्कासँग नै प्रतिस्पर्धा गर्नेछ। 4 टोलीले एक अर्कासँग 2 पटक खेलेपछि शीर्ष टोली च्याम्पियन बन्नेछ।
र चितवनको भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम एक वर्षमा लगभग 1/3 मात्र सकिएको छ। रंगशाला निर्माणको सम्झौता भएको एक वर्षमा भौतिक प्रगति 32% र वित्तीय प्रगति 26% मात्र भएको निर्माण कम्पनीले जनाएको छ। यसअघि धुर्मुस सुन्तली फाउन्डेसनले सहयोग जुटाएर रंगशाला निर्माण थालेको थियो, तर सहयोग जुट्ने अवस्था नरहेको भन्दै फाउन्डेसन कामबाट अलग भएपछि भरतपुर महानगरपालिकाले स्वामित्व लिएर फेरि काम सुरु गरेको हो। महानगरले स्वामित्व लिएपछि गत वर्षको असार 23 गते निर्माण कम्पनीसँग 30 महिनाभित्र काम सक्ने गरेर सम्झौता गरेको थियो।
अवस्था नै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी चन्द्रकला र सुरज बिदा हुन्छौँ। नमस्कार।